Morning DXN. यहाँ सम्पूर्ण उपस्थितिहरूमा मेरो आफ्नो सत्सम्मान जोड्दै, जस्तो हाम्रो यहाँनिर चाहिँ आज सबैभन्दा चाहिँ हाम्रो उमेरले पनि हामीले आमा भन्नुपर्ने आमालाई मेरो प्रणाम। अनि यसै गरेर जुन बुलेट आमा नै भनेर चाहिँ हामी प्रशस्तै मात्रामा सुन्न पाउँछौँ, हजुरलाई पनि मेरो प्रणाम। र यसै गरेर डिएक्सन परिवारमा पनि मेरो सम्पूर्णमा सकारात्मक सोचप्रति हामी आज जति पनि हामी भेला भएको छौँ उहाँहरूप्रति मैले गुड मर्निङ डिएक्सन भन्न चाहेँ। र आज जुन किसिमको मलाई एउटा मौका एउटा समय दिनुभयो, हाम्रो जो पूर्वकै चाहिँ भनौँ हाउभाउ अनि हामीले मान्नुपर्ने हाम्रो ग्रेट गोल्ड डायमन्ड सर हुनुहुन्छ, उहाँको मुखारबिन्दुबाट मलाई धेरै कुराहरूबाट उहाँले सहयोग गर्नुभएको छ। अनि आज पनि फेरि मैले दुई चारवटा आफ्ना दुःख सुख पोख्ने मौका उहाँले मलाई मिलाइदिनु भयो, उहाँलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको यो हाम्रो चाहिँ भनौँ एक किसिमको हाम्रो एउटा माहौल तयारी गर्ने एउटा अवसर हामीले आज चाहिँ भनौँ एउटा डिएक्सन परिवार आयोजकबाटै हामीले चाहिँ सुरु गरेका थियौँ। कतिपय हाम्रो यहाँको स्टार्टअपको हिसाबले कतिलाई हामीले सम्मान गर्न सक्यौँ होला, मान गर्न सक्यौँ होला, कतिलाई सम्झन सक्यौँ होला, कतिपय छुट्नु भएको छ। मलाई राम्ररी आफ्नै किसिमले मलाई याद भइराखेको छ। यो अवसर पक्कै एकछिन केही समय पछाडि हाम्रो सरहरूले मिलाउनु हुनेछ र यो अवसर जुटाउनु हुने आज चाहिँ डिएक्सन परिवारभित्र चाहिँ एउटा ग्रेट जति पनि कल्पना गर्नुभयो हाम्रो आजको जिउँदो भगवान् डाक्टर लिमलाई चाहिँ एकचोटि जोरदार ताली थापिदिनु होला। यसै गरेर मलाई आज यो प्लेटफर्ममा चाहिँ 2015 4/10 मलेसियाको पेनाङ भन्ने ठाउँमा मलाई यो चाहिँ भनौँ एउटा चाहिँ डिएक्सन परिवारको एउटा चाहिँ तपाईँ पनि एउटा फ्यामिली हुनुपर्छ। तपाईँलाई यहाँबाट जुन तपाईँको सौभाग्य छ, तपाईँ आफै पनि भाग्यमानी हुनुहुन्छ। यदि मैले भन्दा मान्नु भएन भने तपाईँ एक दिन जस्ताको तस्तै हुनुहुन्छ भनेर मलाई एउटा चाहिँ एउटा आश्वासन, एउटा वचन दिनुहुने मेरा अग्रज गुरु सूर्य परियार आज काठमाडौँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै उहाँले मलाई जन्म दिनु भएको छ र म अहिले जन्म सिद्ध गरेको छु। र मेरो एक किसिमको मैले अलिकति समय लिँदै गर्दाखेरि बोल्दाखेरि मेरो सबैभन्दा प्रस्तुत गर्ने कुरा के छ त भन्दा मेरो पीडा अनि मेरो अनुभव र यहाँ रहने सम्पूर्णमा मेरो अनुरोध पनि छ। आज म एउटा चाहिँ एउटा सिस्टममा राम्रो खालको पाउँदा पाउँदै पनि म शरीर मेरो अङ्गभङ्ग भएर म प्यारलेस भएर बाँचेको कारणले गर्दाखेरि आज भक्ति सरले पनि जति मैले भन्नु छ त्योभन्दा धेरै उहाँले जानकारी दिनुभएको छ। हुन त कुनै कुनै कुराले मानिसको आत्मा कसै कसैको विचारले छुन्छ, त्यसले गर्दाखेरि आज मेरो स्वयं मानिसलाई औषधि उपचार र मान्छेको चाहिँ यो खानपान भन्दा पनि एक किसिमको मैले भन्दै गर्छु जहिले पनि जति बाजे जुझे पनि लडाइँ गरे पनि श्रीमती नै ठुलो औषधि हुँदो रहेछ। किनभने उहाँको माया परिवारको चाहिँ माया राम्रो पाइएन भने दुई चार दिन दबाई खुवाएर पानी खुवाएर हुने होला के पो छ, तर समयमा खाना बनाएर खुवाउने, समयको ख्याल गरिदिने, हाँसो खुसी र तिम्रो व्यवहारमा म छु नि भनेर तिमी अगाडि बढिदिने जस्तो आफ्नो परिवार फ्यामिली हुन्छ त्यो नै ठुलो औषधि हुँदो रहेछ र बाँच्न पनि मान्छेलाई सजिलो हुँदछ। त्यही अनुसारले आज तपाईँहरूको सामुन्ने चाहिँ मलाई यो दया मायाबाट बाँच्न औषधि पूर्ण रूपमा चाहिँ सेवा गर्ने श्रीमती राधिका परियार यहीँ हुनुहुन्छ। एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गर्छु, किन म बाँचेको छु उहाँको कारणले। डाक्टर लिमको रिसर्चबाट त मैले त्यो खाएँ पिएँ, त्यसले राम्रो भित्र गयो, तर बाहिरी मेरो अङ्गभङ्ग भएको शरीरलाई हरेक समय मालिस गरेर मलाई राम्रो हुनुपर्छ भनेर दिनरात प्रार्थना गर्ने श्रीमती यहाँ हुनुहुन्छ। हजुरहरूको अगाडि मैले सम्झाएँ र मैले भनेँ। र यसै गरेर फेरि पनि मैले आफ्नो कुराहरू भन्नुपर्दा यो सिस्टम जसरी तिमीले पाउँछौ त्यसरी नै तपाईँको लागि एउटा पाइपलाइन हुन्छ भनेर मलाई धेरै हाम्रो जीवनको गुरुहरूले जति पनि हाम्रो गुरुहरू हुनुहुन्छ जीवन सरहरू, उहाँहरूसँग मैले मलेसियामा धेरै पाएँ, धेरै गुरुहरूसँग मैले सिक्ने मौका पाएँ। त्यसले गर्दाखेरि 48 वर्षको उमेरमा मैले डिएक्सन सुरु गर्दै गर्दाखेरि कतै मेरो उमेर त कम चाहिँ बितेर गएन भनिराख्दाखेरि अहिले जस्तो हाम्रो बुढो आमाले 55 वर्षमा गर्नुभयो, आज म 56 वर्षको हुँदैछु भनेपछि त उमेर त जतिखेर सुरु गर्यो त्यतिखेरदेखि भर्खरै हुँदो रहेछ। त्यसले गर्दाखेरि मैले हजुरहरूलाई फेरि पनि याद दिलाउन चाहन्छु, आज विशेष त हाम्रो तीजको अन्त्य हुँदै गरेको कार्यक्रम, त्यसमा चाहिँ के भने कतिपय हामी चाहिँ भनौँ आज यो धेरै आफ्नो घरको कामहरू छोडेर झरी बादलको बावजुद पनि आज तपाईँ हामी उपस्थित भएका छौँ। कतिपय हजुरहरूलाई सम्बोधन गर्ने ठाउँहरूमा हामीले कमी कमजोरी गऱ्यौँ होला, यो आयोजकमा चाहिँ भने आज त्यस्तो खालको हजुरहरूले खल्लो नमानिदिनु होला। र अब बिस्तारै हाम्रो चाहिँ लगभग एक दुईजना चाहिँ हाम्रो कार्यक्रममा हाम्रो सञ्चालक सरहरूले पक्कै बोलाउनु हुनेछ। र मेरो चाहिँ विशेष वास्तविक यो तीजको कार्यक्रमलाई के छ त भन्दाखेरि आज पनि एउटा तीज हामी सधैँ शनिबार त हामी कार्यक्रम गर्छौँ नै, तर धेरै हाम्रो लिडरहरूको सरसल्लाह अनुसार चाहिँ यही दिनलाई चाहिँ किन आज एउटा चाहिँ खुसीको अवसरको चाहिँ एउटा समय किन नबनाउने त भन्ने कुराले धेरैलाई निम्तो गरे। हाम्रो सरको धेरै लगानी छ, फोटो सेक्सन गरेर बनाएर धेरैलाई चाहिँ पोस्ट गर्नुभयो। त्यसले गर्दाखेरि हाम्रो धेरै सरहरूको चाहिँ भने यो चाहिँ विचारको अगाडि पनि मैले एक किसिमको मैले अलिकति समय गर्दै गर्दाखेरि विशेष त अघि जुन हाम्रो चाहिँ भनौँ म एउटा मामाको नाता भान्जीको नाता भएर उहाँको एउटा जीवन कल्याण भयो, सन्तान तृप्ति भयो, एउटा ईश्वरको दया भयो। त्यही अनुसारले चाहिँ उहाँलाई चाहिँ मैले एउटा जुन किसिमको आज माया र सम्मान, सन्तानलाई माया र सम्मान गर्ने दिन भएको कारणले गर्दाखेरि एकछिन अलिकति चाहिँ हजुरले अलिकति यहाँ आइदिनु होला। र यसै गरेर मेरो छोरी यहाँ दिपा हाम्रो चाहिँ भनौँ स्टार एजेन्ट, उहाँलाई चाहिँ भनौँ अलिकति चाहिँ मैले अलिकति यहाँ हाम्रो रहेको खाताहरूलाई चाहिँ भनौँ अलिकति मैले सम्मान गर्न चाहेँ। आज सन्तानलाई माया गर्नुपर्ने भएको कारणले गर्दाखेरि बाँकी हजुर ल यो दिनमा हजुरहरू कसै पनि यहाँनिर चाहिँ भनौँ त्यस्तो खालको अवस्थामा कोही नसुत्नु होला। हुन्छ, यसै गरेर मेरो गलाकै खादाकै माला चाहिँ छोरीलाई पनि मैले लगाइदिन पाएँ, एउटा सौभाग्य। र बाँकी समय हजुरले त आफ्नो टेस्टमोनियलहरू बताएर आफ्नो कुराहरू बताएर जानुभएको छ दिपा देवकुमारी म्यामले। र यसै गरेर मेरो समय अलिकति 4-5 मिनट चाहिँ मेरो दिपा छोरी यसैलाई चाहिँ यही मेरो बारे अन्तिम गर्दै मैले छोरीलाई नै मैले जिम्मा दिएँ, केही लामो समय नराखिकन अलिकति आज तीज हो, छोरीहरूले बोल्नुपर्छ भन्ने कुराहरू। र यसै गरेर हाम्रो चाहिँ कल्पना म्याम पनि रहनुभएको छ। यसै गरी हाम्रो पुष्कर चाहिँ हाम्रो डायमन्डको चाहिँ उहाँ नानी बुहारी नानी पनि आउनु भएको छ, उहाँहरूलाई पनि सम्झिदिनु होला एकछिन पछाडि हजुरहरूले। ल हुन्छ सर, मैले बिदा लिएँ। मेरो बारेमा सबै चाहिँ छोरीहरूलाई बोल्ने अलिकति 5 मिनटको समय दिएँ सर। ल धन्यवाद।
नमस्ते यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार। Happy good morning DXN. मेरो आदरणीय गुरु, सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु जसको कारणले आज यो स्टेजमा सम्मान पाएर चाहिँ मेरा दुई शब्द राख्न मौका पाएको छु। मेरो एकदमै ग्रेट लिडर, मलाई यस डिएक्सनको क्षेत्रमा जन्माउनु हुने मेरो स्पोन्सर एएसटी भीम परियार सर, उहाँको लागि जोरदार ताली। र आजको कार्यक्रमको होस्ट गर्दै गर्दा पनि मञ्चबाट पाउने आशा नभए पनि मैले सर थोरै समय दिएँ, त्यसको लागि आजको यो कार्यक्रम आयोजना गर्नुहुने हाम्रो एकदमै great leader sir gold diamond Lakshmi Prasad Serai सरको लागि पनि जोरदार तालीले सम्मान। डिएक्सनको यात्रामा म धेरै कुरा त भन्न चाहदिनँ, तर पनि अनुभव पाएको अनुभव त जति पनि हुन्छ भन्नको लागि त कमै हुन्छ यो 5 मिनटको समय। तर पनि म के भन्न चाहन्छु भने सम्पूर्ण स्वास्थ्य प्रेमी है, डिएक्सनलाई साँच्चै माया गर्ने मान्छेले आफ्नो स्वास्थ्यलाई माया गर्नुहोस् र स्वास्थ्यलाई साँच्चै माया गर्नुहुन्छ भने एकचोटि प्रोडक्ट युज गरेर हेर्नुहोस्। म चाहिँ यही भन्न चाहन्छु होइन। जबसम्म तपाईँले आफ्नो शरीरलाई माया गर्नुहुन्न तबसम्म बाँकी अरू कुराको चाहिँ केही निन्दा हुन्न, तर जब तपाईँको शरीर अस्वस्थ भएर बेडमा बस्नुहुन्छ त्यतिखेर आफ्नै शरीरको महत्त्व बुझ्नुहुन्छ। त्यसै कारणले सर्वप्रथम आफ्नो स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्नुहोस्, यो प्रोडक्टलाई युज गर्नुहोस् र साँच्चै फिल भएको कुरा र तपाईँलाई राम्रो भएको कुरा, चाहे राम्रो होस् चाहे नराम्रो होस्, टिपोट गर्नुहोस् र एक दिन मभन्दा पनि अझै राम्रो तरिकाले वक्ता भएर चाहिँ हजुरहरूको पनि सेयरिङ यस स्टेजमा आएर भन्नुहोस्। तपाईँहरूको सेयरिङले साँच्चै हाम्रो पनि दिमागको धड्कन र बेरिङ खुल्न सक्छ, हामीले नपाएको अनुभव हजुरहरूबाट पाउन सकिन्छ। यसमा धेरै शङ्का चाहिँ लाग्छ, सबै मान्छेलाई भनिन्छ तर मान्नु चाहिँ हुन्न उहाँहरूले होइन, किनभने म आफै पनि स्वयं 5 वर्षसम्म डिएक्सनलाई फर्केर नहेरेको व्यक्ति म हो। मैले पनि मेरो आदरणीय गुरु मेरो बुवा यस डिएक्सनको क्षेत्रमा जन्माउनु हुने मेरो एएसटी भीम परियार सरले 5 वर्ष मलाई फलो गर्दा पनि जबसम्म म बेडसम्म सुतिनँ तबसम्म मैले पनि फर्केर डिएक्सनलाई हेरिनँ। मलाई धेरै समस्या थियो, टन्सिलको समस्या पनि थियो, क्याल्सियमको पनि समस्या थियो, त्यस पछाडि मेरो पाठेघरमा सिस्ट पनि थियो होइन, अनि विशेष गरी चाहिँ यो थाइरोइडको समस्या पनि थियो। यो सबै समस्याको म विशेष डक्टरको पछि कुद्दा कुद्दा 9 वर्ष बितेको मैले पत्तै पाइनँ, डिएक्सनलाई फर्केर पनि हेरिनँ। तर पनि यो डिएक्सनले मलाई यस्तो मजाले विश्वास दिलाउन सफल भयो कि मैले 2 वर्ष नन स्टप 2 वर्ष एकचोटि पनि प्रयोग टेस्ट नगरिकन, हस्पिटल नगइकन, हस्पिटलको डक्टरको औषधिलाई साइड लगाएर डिएक्सनले साँच्चै काम गर्छ भने म यही मात्रै खाएर हेर्छु भन्दा 2 वर्षमा मैले यी सम्पूर्ण समस्यालाई निर्मूल पार्न सफल भएको छु। त्यस पछाडि चाहिँ साँच्चै डिएक्सन एउटा बिजनेस मात्रै होइन क्या, वास्तवमा खानुभयो भने त्यसको साँच्चीकै स्वस्थ शरीर तपाईँहरूले पाउनुहुन्छ। आज निरन्तर म यो 6 वर्षदेखि हामी श्रीमान श्रीमतीले अरू कुनै पनि प्रोडक्ट युज गर्दैनौँ, हामी यसैको प्रोडक्ट सायदै तिमीले पायो भने चामल पनि ल्याऊ है भन्नुहुन्छ होइन, त्यो पनि आएपछि ल्याउँछु नै, किनभने हामी परिवार फ्यामिली।
बन्छ यदि भनेदेखि चाहिँ खाने नै हो क्या, होइन? बाहिरको बजारको सस्तो होइन, हाम्रो शरीरलाई चाहिने राम्रो कुरा खान बल गर्नुहोस्, होइन? हामीले बाहिरी रूपमा ब्रान्डेड लगाउनलाई हामी कति पनि कुरा महँगाइ लाग्दैन हामीलाई, होइन? किनभने फेसन लेभल कुराहरूदेखि लिएर, होइन, ब्रान्डेड कुराहरूदेखि हामी अर्कालाई देखाउन चाहिँ लगाउँछौँ क्या, तर वास्तवमा साँच्चै ब्रान्डेड युज गर्नुहुन्छ भने ब्रान्डेड खानेकुरा खानुहोस् क्या, त्यसले चाहिँ तपाईँहरूलाई पावर दिन्छ भन्दै सम्पूर्ण लेडिज दिदीबहिनीहरूलाई चाहिँ तीजको बिदाई कार्यक्रममा चाहिँ हामीलाई यस बिर्तामोड स्टोकिटले सम्झेर बोलाइदिनु भयो। एकदमै ग्रेट लिडर सरलाई पनि विशेष विशेष धन्यवाद दिँदै म एकदमै मेरो ग्रेट स्पोन्सर सम्झिन चाहन्छु सूर्य परियार सर। उहाँको कान्छी औँला समातेर तातै तातै यस सेमिनारहरूमा हिँड्दै हाम्रो आदरणीय गुरुहरू एकदमै ग्रेट लिडर सरहरूकै कुरा सुनेर केही वर्षदेखि चाहिँ मैले पनि केही कुरा सिक्ने र सिकाउने क्रममा चाहिँ म एउटा असल डिएक्सनको विद्यार्थी बन्न चाहन्छु भन्दै र यही दौरानमा म पनि हिँडिरहेको छु। सबै कुराको पर्फेक्ट त हुँदैन, तर अनुभव सँगसँगै सिक्ने क्रम जारी नै छ भन्दै यहाँहरू सम्पूर्णलाई यस यात्रामा तपाईँ हामी हात समाएर जसरी अघि खोलो भएर हामी नाच्यौँ त्यसरी नै डिएक्सनमा रमाउन पनि सिकौँ, कमाउन पनि सिकौँ र स्वस्थ लेडिज महिलाहरू बन्न सिकौँ भन्दै आजको एकदम मलाई थोरै दिनुभएको समयबाट म बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णलाई ह्याप्पी
ह्याप्पी तिज हाम्रो बहिनीलाई सान्दर्भिक कुरो एकदम मनछुने कुरा गर्नुभयो। वास्तवमा हामी ब्रान्डेड ब्रान्डेड हामी खोज्छौँ, तर डिएक्सनको ब्रान्डलाई हामी चिन्दैनौँ। मात्र यही भन्छु, हाम्रो यो जब यो मसरुम पाउडर नि हाम्रो सेल लेभलमा छिरेर काम गर्छ नि, अनि आफै ब्रान्ड होइन्छ के।